पनि 12 वर्ष भएछ। 12 वर्षमा परमेश्वरले यति आशिष दिनुभएको छ, यति सुख दिनुभएको छ, यति आनन्द दिनुभएको छ। त त्योभन्दा पहिला बीसौँ वर्ष अगाडि सुख पनि थियो होला, आनन्द पनि थियो होला, तर त्यो सुख त्यो आनन्दले यो जीवनलाई खुसी दिनु सकेको थिएन, यो आत्मालाई खुसी दिनु सकेको थिएन। त परमेश्वरले आज सम्पूर्ण कुरा तिमीमा धन नभए पनि, तिमीमा कुनै चिजको कमी घटी छ भने पनि म तिम्रो पासमा छु, तिमी खुसी रह सन्तान भन्दा आज जीवनै बदलिदिनु भएको छ स्वर्गका परमेश्वरले, होइन? आज हामी स्वर्गका वचन खानु आएका छौँ। तेजिलो धारिलो वचन खाएर हामी तयारी भएका छौँ, भएको पनि छौँ, नयाँ आउनु भएको छ भने हुनु पनि हुन्छ। सत्यताको ठाउँमा पाल्नु भएको छ। सबैलाई धन्यवाद गर्नु चाहन्छु। 12 वर्ष अगाडिको जीवन, मेरो घरको जीवन एकदमै नर्क जस्तो जीवन थियो। रोगी जीवन, आर्थिकको कमी, समाजमा हेला भएको दिनहरू, त्यो जिन्दगीहरू थियो भने बच्चा एकतिर, बाउ एकतिर, घरको परिवार एकतिर थियो भने आज केही नहुँदा पनि परमेश्वरको मुख भएर यो सुसमाचार पाएपछि, रोमी 10को नअङ्गीकार गरेपछि, परमेश्वरलाई स्वीकार गरेपछि सम्पूर्ण दुःख कष्टबाट आज आनन्दित दिनुभएको छ परमेश्वरले, होइन? त परमेश्वर पितालाई धन्यवाद गर्छु। त परमेश्वर पिता कति महान हुनुहुन्छ, उहाँको वर्णन गरेर त हामी थाक्दै थाक्दैनौँ, होइन? हामी धन मागेको मागे गर्छौँ, कमजोरीलाई हटाइदिनुहोस् भनेर मागेको मागे गर्छौँ, हरेक कुरा माग्छौँ, तर हामी बरु दिक्क मान्नुहुन्थ्यो होला हाम्रो छेउछाउमा बस्नेले सुनेर, तर हाम्रो पिताले अझै माग सन्तान, मसँग अझै खोजी गर, बुद्धिको खोजी गर, आनन्दको खोजी गर भनेर हामीलाई यस ठाउँमा बोलाउनु भएको छ। त हामी खाँदी खाँदी आज हामी भेला भएको छौँ, हो कि होइन त? होइन? आनन्द छ नि त हाम्रो जीवनमा। त एकदमै कष्टहरू यस्तो परमेश्वरले भन्नुहुन्छ, तिमीहरूको जीवनमा चाहे बाढी आओस्, तिमीहरूको हातखुट्टा भाँचोस्, दिमागै सर्ट होस्, मुटु कलेजै बिग्रोस्, सबै बिग्रोस्, त्यसमा तिमीहरू आनन्दित हौ सन्तान। फेरि पनि म भन्दछु, मलाई सम्झेर आनन्दित हौ भन्नुभएको छ कसले? परमेश्वरले, होइन?